नमस्ते, स्वागत छ यहाँहरूलाई आजको कक्षामा। म निर्मल पौडेल र आजको कक्षामा मैले यहाँहरू सामु कक्षा 7 को नेपाली विषयको पाठ्यक्रममा रहेको व्याकरण खण्ड अन्तर्गत पद वर्गभित्र पनि क्रियापद लिएर आएको छु। आजको कक्षामा हामी क्रियापद कसरी पहिचान गर्ने, क्रियापद कति प्रकारका हुन्छन् भन्ने कुरामा छलफल गर्नेछौँ। तयार हुनुहुन्छ? ल लागौँ है त आजको कक्षातर्फ। आज हामी पदवर्ग पढ्दैछौँ र पदवर्गभित्र पनि के पढ्दैछौँ त? क्रियापद पढ्दैछौँ है। क्रियापदका बारेमा जानकारी लिनुभन्दा पहिले म एउटा सानो अनुच्छेद रचना गर्छु, त्यसैबाट क्रियापद भनेको के हो त भन्ने कुरा हामीले धारणा बनाउँछौँ। ल हेर्नुहोस् त, मैले अहिले यहाँ एउटा अनुच्छेद रचना गरेँ र यही अनुच्छेदबाट क्रियापद भनेको के हो भन्ने कुराको हामी चाहिँ धारणा स्पष्ट गर्छौँ र क्रियापदलाई विभिन्न आधारमा वर्गीकरण पनि गर्छौँ है। हेर्नुहोस् त, यहाँ के लेखेँ मैले, राम विद्यालयबाट सरासर घर गई हातमुख धोएर पढ्न बस्यो। उसले गृहकार्य गर्यो र खाजा खायो। उसले अरू काम पनि छिट्टै सकिहाल्यो। अहिले ऊ मजाले खेल हेर्दैछ। अब यहाँ यो अनुच्छेदमा कुन कुन शब्दले काम बुझाएका छन् भन्नुहोस् त? बस्योले काम बुझाएको छ, गर्योले बुझाएको छ, खायोले बुझाएको छ, सकिहाल्यो, हेर्दैछ, यिनीहरूले काम बुझाएका छन् हो। र वाक्य टुङ्ग्याउन यिनीहरूले सक्छन् कि सक्दैनन्? हेर्नुहोस् त, सक्छन् नि है। यहाँ हामीले अन्य शब्द पनि प्रयोग गरेका छौँ जसले काम चाहिँ बुझाउँछन् तर वाक्य टुङ्ग्याउन सक्छन्? सक्दैनन्। यहाँ हामीले जति पनि हरियो रङले रेखाङ्कन गरेका छौँ यी सबै शब्दहरू के हुन् त? के हुन् भन्नुहोस् त? क्रियापद हुन्। किन क्रियापद हुन् त? क्रियापदको काम के हो भन्दा क्रियापदको काम भनेको जहिले पनि कर्ताले गरेको काम बुझाउनु र वाक्य पुरा गर्नु। यिनीहरूले के गरेका छन्? कर्ताले गरेको काम बुझाएका छन्। बस्यो, बस्ने कामलाई बुझाए, वाक्य टुङ्ग्याएको छ। उसले गृह कार्य गर्यो। यहाँ हामीले दुईवटा वाक्यलाई जोडेर एउटै वाक्य बनाएका छौँ, त्यसकारणले यसको पछाडि पूर्णविराम राखेका छैनौँ। यदि यिनीहरूलाई छुट्याइदिने हो भने उसले गृह कार्य गर्यो, यो आफैमा पुरा हुन सक्छ कि सक्दैन? सक्छ। यो गर्यो भन्ने शब्दले वाक्य टुङ्ग्याउन सक्छ। त्यसै गरी खायो भन्ने शब्दले पनि के गर्न सक्छ? वाक्य टुङ्ग्याउन सक्छ। टुङ्ग्याएको छ यहाँ। सकिहाल्यो, यसले पनि वाक्य टुङ्ग्याउन सक्छ। अनि अहिले ऊ मजाले खेल हेर्दैछमा यो हेर्दैछले पनि के गरेको छ? हेर्ने कामलाई बुझाएको छ र वाक्य पुरा गरेको छ। त्यसकारणले अब हामीले क्रियापद भनेको के रहेछ भनेर बुझ्नु पर्यो भन्दा कर्ताले गरेको काम बुझाउने र वाक्य टुङ्ग्याउने शब्द के रहेछ? क्रियापद रहेछ। जुन शब्दले काम बुझाउँछ र वाक्य पनि टुङ्ग्याउँछ त्यो नै के हो त? क्रियापद हो। अब तपाईले अन्य क्रियापद पनि निर्माण गर्न सक्नुहुन्छ हैन। धातुमा विभिन्न प्रत्यय लागेपछि क्रियापदहरू बन्छन्, जस्तो गर जोड यो गर्यो, खा जोड यो खायो, धातु खा, खा जोड्नु खानु, धातु हो कि होइन भनेर हामीले त्यसमा चाहिँ छुट्याउनु पर्यो भनेदेखि त्यसमा नु प्रत्यय लगाउँछौँ। नु प्रत्यय लगाउँदाखेरि यदि त्यसले काम बुझाउँछ त्यो धातु हो, यदि बुझाउँदैन त्यो धातु होइन। गर धातु हो कि होइन? नु लगाउँछ, गर जोड्नु गर्नु काम बुझाउँछ। घर धातु हो कि होइन? घर जोड नु घर्नु, केही हुन्छ त्यस्तो? केही काम बुझाउँछ? बुझाउँदैन। त्यस कारणले यो धातु होइन। नु प्रत्यय लगाएर हेर्ने, काम बुझाउँछ धातु हो, बुझाउँदैन धातु होइन। त्यही धातुमा विभिन्न प्रत्ययहरू जस्तो यो लागेको छ यहाँ, यहाँ पनि यो लागेको छ, यहाँ पनि यो लागेको छ, अनि यहाँ दै लागेको छ। विभिन्न प्रत्ययहरू, यस्तै खालका प्रत्ययहरू हामीले यहाँ यो धेरै लागेको चाहिँ किन भयो भन्दा भूतकालका सामान्य भूतका क्रियापदहरू निर्माण गरेका छौँ, त्यस कारणले यसमा यो लागेको छ हैन। यो मात्रै होइन, योभन्दा बाहेक अन्य छ, छन्, छौँ, यो, यस, नेछ, नेछौँ, यस्ता खालका विभिन्न खालका चाहिँ प्रत्ययहरू धातुमा लागेपछि त्यो के हुन्छ त? क्रियापदमा परिवर्तन हुन्छ। अहिलेसम्म हामीले गरेको छलफलबाट तपाईले बुझ्नुपर्ने कुरा के हो त भन्दा क्रियापदले कर्ताले गरेको काम बुझाउँछ र वाक्य टुङ्ग्याउन सक्छ। यति कुरा बुझ्नुभयो होइन। अब हामी यिनै क्रियापदलाई विभिन्न आधारमा वर्गीकरण गर्न सक्छौँ। वर्गीकरणका आधार छन् केही क्रियापद वर्गीकरणका, जस्तो ल म चारवटा आधारहरू यहाँ प्रस्तुत गर्छु। कर्मका आधारमा है, एउटा कर्मका आधारमा हामीले छुट्याउन सक्छौँ, अर्को बनोटका आधारमा, त्यसै गरी तेस्रो समापनका आधारमा, अर्को कार्यका आधारमा। यी चारवटा आधारमा हामीले अब माथिकै हामीले रचना गरेको अनुच्छेदमा प्रयुक्त क्रियाहरूलाई वर्गीकरण गर्ने काम गर्छौँ है। अब हेरौँ है, कर्मका आधारमा कति प्रकारका हुन्छन् थाहा छ तपाईँलाई? एउटा सकर्मक हुन्छ र अर्को के हुन्छ? अकर्मक। बनोटका आधारमा एउटा के हुन्छ? सरल क्रिया हुन्छ र अर्को के हुन्छ? संयुक्त। समापनका आधारमा एउटा समापिका हुन्छ अथवा समापक पनि भन्छौँ हामी त्यसलाई, अर्को असमापिका वा असमापक। र अर्को कार्यका आधारमा एउटा के हुन्छ? मुख्य क्रिया हुन्छ भने अर्को के हुन्छ त? सहायक क्रिया हुन्छ। कस्तो कस्तो खालको क्रिया सकर्मक हुन्छ, कस्तो कस्तो खालको क्रिया अकर्मक हुन्छ त भन्ने कुरा यहाँ हामी कर्मका आधारबाट सुरु गरौँ। जुन क्रियाले कर्म लिन्छ त्यो के हुन्छ? सकर्मक क्रिया हुन्छ। सकर्मक भनेको कस्तो रे? कर्म लिने। कसरी लिन्छ त कर्म? कर्म भनेको के हो? यसलाई छुट्याउने कसरी? माथिको वाक्यमा हेरौँ त। यहाँ कर्ता को छ? राम। उसले गरेको काम के छ? बस्यो, बस्ने काम गर्यो हो। कर्ताले गरेको कामको असर यदि अर्को कुनै व्यक्ति वा वस्तुमाथि पर्छ भने जसमाथि असर पर्छ त्यो कर्म हुन्छ र कर्म लिने क्रिया सकर्मक क्रिया हुन्छ। जसले कर्म लिँदैन त्यो के हुन्छ? अकर्मक क्रिया। अकर्मकको मतलब कर्म नलिने। जस्तो यहाँ हेर्नुहोस् त, राम विद्यालयबाट सरासर घर गई हातमुख धोएर पढ्न बस्यो। राम के बस्यो? कर्म छुट्याउनका लागि हामीले के र कसलाई भन्ने प्रश्न गर्छौँ है। के कसलाई? राम के बस्यो? छैन उत्तर। राम कसलाई बस्यो? त्यसको पनि उत्तर छैन। अब तपाईँले किन, कसरी, कहाँ, कहिले केही पनि सोध्न पाउनुहुन्न। के वा कसलाई, त्यो दुईटा सोध्नुहोस्, उत्तर आउँछ। त्यो उत्तरमा आउने शब्द कर्म हो। कर्म आयो भनेदेखि त्यो क्रिया सकर्मक रहेछ भन्ने बुझ्नुहोस्। यदि आउँदैन, त्यहाँ कर्म छैन, मतलब त्यो क्रिया अकर्मक। राम के बस्यो? छ उत्तर छैन। राम कसलाई बस्यो? छैन। भनेपछि यो बस्यो भन्ने जुन क्रिया छ यो के रहेछ भन्दा अकर्मक। उसले गृह कार्य गर्यो। उसले के गर्यो? गृह कार्य गर्यो। यहाँ गृह कार्य के हो त? कर्म हो। त्यसकारणले यो गर्यो भन्ने क्रिया जुन छ यो के भयो? सकर्मक। किन? कर्म लियो। त्यसै गरी खायो, के खायो? खाजा खायो। खाजा त्यहाँ कर्म छ, त्यसकारणले खायो पनि के भयो? सकर्मक क्रिया भयो। उसले अरू काम पनि छिट्टै सकिहाल्यो। के सकिहाल्यो? अरू काम। यो पनि के हो त? काम कर्म हो, त्यसकारण यो पनि सकर्मक। अर्को पनि हेर्नुहोस् त, अहिले ऊ मजाले खेल हेर्दैछ। के हेर्दैछ? ऊ के हेर्दैछ? खेल। भनेपछि यो पनि सकर्मक। बुझ्नुभएको छ? जसले कर्म लिन्छ त्यो क्रिया सकर्मक क्रिया हुन्छ, जसले कर्म लिँदैन त्यो क्रिया के हुन्छ? अकर्मक क्रिया हुन्छ। बुझ्नुभयो है? कर्म छुट्याउनको लागि के वा कसलाई भन्ने प्रश्न गर्ने, उत्तर आउँछ कर्म हो। त्यहाँ कर्म छ भने त्योसँग प्रयोग भएको क्रिया सकर्मक हो। यदि कर्म छैन भने त्यो क्रिया के हुन्छ? अकर्मक क्रिया हुन्छ। यहाँ बस्यो अकर्मक क्रिया हो भने गर्यो, खायो अनि सकिहाल्यो र हेर्दैछ, यिनीहरू के हुन्? सकर्मक क्रिया हुन्। अब जाउँ बनोटका आधारमा क्रिया कसरी बनेको छ त, कतिवटा धातुले बनेको छ भन्ने आधारमा हामी बनोटका आधारमा चाहिँ क्रिया छुट्याउँछौँ। तिनीहरूलाई सरल र संयुक्तमा गरेर दुई भागमा वर्गीकरण गर्छौँ। बस्यो कतिवटा धातुले बनेको छ? एउटै मात्रै धातुले बनेको छ। बस जोड यो बस्यो, धातु कति? एउटा मात्रै। त्यसकारणले बस्यो भन्ने क्रिया के भयो? सरल भयो। गर्यो, खायो, यो पनि सरल, खायो पनि सरल, हेर्दैछ पनि सरल। सरल क्रिया भनेको कस्तो रहेछ? एउटै मात्र धातुबाट बनेको, एउटा मात्र धातुबाट बनेको। अर्को हेर्नुहोस् त, संयुक्त। यहाँ सकिहाल्यो, सकिहाल्यो भन्ने क्रिया कतिवटा धातुबाट बनेको छ? दुईवटा धातुबाट बनेको छ। मतलब एक भन्दा बढी धातुबाट बनेको छ। यदि एक भन्दा बढी धातुबाट कुनै क्रिया बन्छ भने त्यो के हुन्छ भन्नुहोस् त? संयुक्त क्रिया हुन्छ। यसमा धातु के छ? एउटा सक, अर्को हाल। सकिहाल्योमा सक जोड इ सकी, एउटा सक भन्ने धातु छ, अर्को के छ? हाल्योमा हाल जोड यो हाल्यो, अर्को हाल भन्ने धातु छ। सक र हाल एक भन्दा बढी धातुबाट बनेको हुनाले यो के भयो त? संयुक्त क्रिया भयो। बुझ्नुभयो? बनोटका आधारमा छुट्याउँदाखेरि हामीले कतिवटा धातु प्रयोग भएको छ। यदि एउटै मात्रै धातु प्रयोग भएको छ सरल क्रिया, एकभन्दा बढी धातु प्रयोग भएको छ संयुक्त क्रिया। अब समापनका आधारमा जसले जुन क्रियापदले वाक्य पुरा गर्न सक्छ त्यो समापिका क्रिया हुन्छ। अघि नै हामीले भनेका थियौँ, काम बुझाउने र वाक्य टुङ्ग्याउने वा पुरा गर्ने शब्द समापिका क्रिया अथवा त्यो क्रियापद हो भनेका थियौँ। यहाँ राम विद्यालयबाट घर गई अथवा राम विद्यालयबाट सरासर घर गई, वाक्य टुङ्गिन्छ? टुङ्गिँदैन। यो गई के भयो त? असमापिका क्रिया, किन यसले वाक्य टुङ्ग्याउन सक्दैन। हातमुख धोएर वाक्य टुङ्गिन्छ? पूर्णविराम दिन सक्नुहुन्छ हातमुख धोएर पछि? टुङ्गिँदैन, यो पनि असमापिका। अर्को पढ्न, राम विद्यालयबाट सरासर घर गई हातमुख धोएर पढ्न, हामी यसको पछाडि पूर्णविराम दिन सक्छौँ, वाक्य टुङ्ग्याउँछ यसले? टुङ्ग्याउँदैन। भनेपछि धातुमा प्रत्यय लागेर बनेको शब्द जो देख्दाखेरि क्रिया जस्तो देखिन्छ तर त्यसले यदि वाक्य टुङ्ग्याउन सक्दैन भने त्यो के हुँदो रहेछ? असमापिका क्रिया। असमापिका क्रियालाई हामी क्रियापदको वर्गभित्रै राख्दैनौँ। असमापिका क्रिया क्रियापदको वर्गभित्र पर्दैन। बुझिरहनु भएको छ? पदवर्ग छुट्याउँदाखेरि ए यो त असमापिका क्रिया हो भनेर क्रियापद नलेख्नु होला। यहाँ प्रयोग भएका जति पनि यी असमापिका क्रिया छन् यिनीहरू यहाँ क्रिया विशेषणका रूपमा प्रयोग भएका छन्। तिनीहरूले वाक्यमा आएर के काम गरेका छन् त्यसका आधारमा हामी तिनीहरूको वर्ग पहिचान गर्छौँ। त्यस्ता असमापिका क्रियाहरू क्रिया जस्ता देखिने शब्दहरूले कहिले नामको काम गर्छन्, कहिले विशेषणको काम गर्छन् भने कहिले क्रिया विशेषणको काम गर्छन्। त्यहाँ कसरी प्रयोग भएको छ त्यसका आधारमा हामी छुट्याउँछौँ। असमापिका क्रिया कहिल्यै पनि क्रियापदको वर्गभित्र रहँदैन पदवर्ग छुट्याउँदा। मैले यहाँ एउटा गल्ती के गरेँ भन्दा समापिकाको ठाउँमा असमापिका राखिदिएँ। अब म यहाँ अ थपिदिन्छु अनि तलको अ हटाइदिन्छु है त। ल यो अ हटाइदिएँ, अब यता समापिका भयो, उता असमापिका। अब समापिका भनेको त थाहा पाइहाल्नु भयो, जसले वाक्य टुङ्ग्याउँछ त्यो के हुन्छ? समापिका हुन्छ। जस्तो यहाँ गर्यो समापिका, खायो पनि समापिका, त्यस्तै सकिहाल्यो हेर्दैछ त्यो पनि समापिका है। किन यी सबैले वाक्य टुङ्ग्याउँछन्। अब जाउँ सहायक र मुख्य क्रिया। कार्यका आधारमा यिनीहरूले कस्तो काम गर्छन् भन्ने आधारमा हामी यिनीहरूलाई सहायक र मुख्य गरी दुईवटा प्रकारमा विभाजन गर्छौँ। मुख्य क्रिया भनेको कस्तो खालको क्रिया हो त? जुन चाहिँ क्रियाले यदि एकभन्दा बढी धातुहरू मिलेर बनेको क्रिया छ अथवा एउटै धातुले बनेको क्रिया छ, त्यसमा पनि पछाडि त्यसलाई चाहिँ पुरा गर्नका लागि अर्को कुनै क्रिया सहायक बनेर आएको छ भनेदेखि त्यो के हुन्छ? सहायक क्रिया हुन्छ। जस्तो सकिहाल्यो, यो सकिहाल्योमा जुन यो सक भन्ने धातु छ यसले सक्नुलाई बुझाएको छ हो। यो सक्नु चाहिँ के हो त? यहाँ मुख्य क्रिया हो भने यहाँ हाल्नु चाहिँ के हो त? सहायक क्रिया हो। त्यसलाई सहयोग गर्न आएको छ हाल्नु। उसले काम सकिहाल्यो भन्दा यसले केलाई जोड दिएको छ त? सक्नुलाई। सक्नु मुख्य हो भने त्यसलाई सहयोग गर्न आएको अर्को हाल्नु भनेको चाहिँ यहाँ सहायक क्रिया हो। सकि मुख्य क्रिया र हाल्नु सहायक क्रिया। त्यसै गरी अर्को हेर्दैछमा पनि हेर्नुहोस् त, हेर्दै यसले के गरेको छ? कर्ताले गरेको कामलाई बुझाएको छ अनि अर्को छ चाहिँ के गर्न आएको छ? त्यसलाई सहयोग गर्न आएको छ। हेर्दैछमा हेर्दै मुख्य क्रिया हो भने छ सहायक क्रिया हो। जुन चाहिँ क्रियाले कर्ताले गरेको कामलाई बुझाउँछ त्यो मुख्य क्रिया हुन्छ र त्यो मुख्य क्रियालाई सहायता गर्न, वाक्य टुङ्ग्याउनका लागि सहायता गर्न आउन सक्छ। जुन चाहिँ क्रिया त्यो क्रिया के हुन्छ? सहायक क्रिया हुन्छ। जस्तै सकिहाल्नुमा सक्नु मुख्य क्रिया हो, हाल्नु सहायक क्रिया हो। त्यस्तै हेर्दैछमा हेर्दै मुख्य क्रिया हो, छ सहायक क्रिया हो। बुझ्नुभएको छ? आज हामीले गरेको छलफलका आधारमा तपाईँले के धारणा बनाउनु भयो त भन्दा जुन चाहिँ शब्दले वाक्यमा कर्ताले गरेको काम बुझाउँछ र वाक्य पुरा गर्ने काम गर्छ, वाक्य टुङ्ग्याउने काम गर्छ, त्यो क्रियापद हो भन्ने कुरा थाहा पाउनुभयो। र हामी क्रियापदलाई चार आधारमा वर्गीकरण गर्न सक्छौँ भन्ने कुरा पनि थाहा पाउनुभयो। कर्मका आधारमा सकर्मक र अकर्मक गरेर क्रियापदलाई दुई प्रकारमा विभाजन गरिँदो रहेछ। जसले कर्म लिन्छ त्यो सकर्मक हुन्छ र जसले कर्म लिँदैन त्यो अकर्मक हुन्छ भन्ने कुरा थाहा पाउनुभयो। बनोटका आधारमा एउटा मात्रै धातुबाट बनेको क्रिया सरल क्रिया हुँदो रहेछ र एकभन्दा बढी धातुबाट बनेको क्रिया संयुक्त क्रिया हुँदो रहेछ भन्ने कुरा थाहा पाउनुभयो। जसले वाक्य टुङ्ग्याउन सक्छ त्यो समापिका क्रिया हुन्छ, जसले सक्दैन त्यो असमापिका क्रिया हुन्छ। असमापिका क्रिया क्रियापदको वर्गभित्र रहँदैन भन्ने कुरा पनि तपाईँले थाहा पाउनुभयो। त्यसै गरी कार्यका आधारमा जसले कर्ताले गरेको कामलाई बुझाउँछ मुख्य रूपमा त्यो मुख्य क्रिया हुन्छ र जो त्यही मुख्य क्रियालाई सहयोग गर्नका लागि सहायक भएर आउँछ त्यो सहायक क्रिया हुन्छ भन्ने कुरा बुझ्नुभयो। अब तपाईँ क्रियापद जुनसुकै अवस्थामा भए पनि त्यसलाई पहिचान गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? सक्नुहुन्छ नि, होइन? अब पालो तपाईँलाई गृह कार्य दिने। तपाईँको गृह कार्य रहेको छ। ल, तपाईँलाई मैले एउटै गृह कार्य दिएँ। हेर्नुहोस् त के छ। तपाईँको पाठ्यपुस्तकका पाठहरूबाट 20वटा क्रियापद टिपी तिनीहरूलाई चारवटै आधारमा वर्गीकरण गर्नुहोस्। चारवटै आधार भने के के? अघि हामीले पढेका थियौँ नि। एउटा कर्म लिने वा नलिने आधारमा, कर्मकताका आधारमा, अर्को वाक्य टुङ्ग्याउने आधारमा, अर्को बनोटका आधारमा र अर्को के थियो?
कार्यका आधारमा फरक फरक खालका 20वटा क्रियापद पहिचान गरेर पहिला टिप्नुहोस्। यसबाटै तपाईँले पदवर्ग पहिचानको अभ्यास पुरा गरिसक्नुहुन्छ क्रियापद पहिचान गरेर टिप्दाखेरि नै। र त्यसपछि जुन हामीले अघि पढेका थियौँ त्यो आधारमा, चारवटै आधारमा ती क्रियापदहरूलाई वर्गीकरण गर्नुहोस्। सकिन्छ यति गर्न? सकिन्छ नि, होइन? यदि तपाईँलाई क्रियापद पहिचान गर्नमा अथवा तिनीहरूको वर्गीकरण गर्नमा कुनै समस्या छ अथवा हामीलाई दिनुपर्ने कुनै सल्लाह सुझाव तपाईँसँग छन् भने हामीलाई इमेल लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwalk.edu.np। तपाईँसँग मेरो भेट पुनः अर्को कक्षामा हुने नै छ। तबसम्मका लागि बिदा चाहन्छु। हस्त, नमस्ते।